मेरो मुटु, कलेजो, फोक्सो, मृगौला, आँखा आदि इत्यादि धितो राखेर चाहिँ 20 लाख रुपियाँ पैसा बिना धितो, त्यो धितो अरू धितो छैन, त्यो धितो राखेर मेरो सात पुस्ता बरु धितो राखेर चाहिँ 20 लाख रुपियाँ पैसा चाहिँ सस्तो ब्याजमा दिने निकाय कहीँ छ? कसैले सम्बोधन गर्छ भन्ने ठाउँ चाहिँ कहाँ छ त? लोनको हिसाबले चाहिँ तपाईँको व्यवसाय गरिरहने मान्छे, जग्गा जमिन नहुने मान्छेले के धितो राखेर लोन लिन्छ? दिनमा 10 पटक फोन गरेको छ, रिन्यू गर्न भए पनि आइदिनु भनेपछि त्यहाँ जाने बित्तिकै तपाईँको चाहिँ हाँसो मातेर ल्याप्चे लाउने, कागज बनाउने, चेक बनाउन लाउने, जसरी हुन्छ केस बनाएर ठोक्ने, भागी भागी हिँड्न पर्ने कन्डिसन। यो एकदमै एकदमै चाहिँ तपाईँको पीडादायक स्थिति छ। अब व्यवसाय गर्दै जाँदा त फसियो, हेर्नु तिर्ने ब्याजको स्याजको प्याजले गर्दाखेरि त डबल त्रिपल हुँदै गयो, आक्रोश भएर आउँदो रहेछ। बाघ भोगाएपछि तपाईँको झनै हिंस्रक भएर चाहिँ शिकारमा निस्किन्छ। त्यत्तिकै आत्महत्या गरेर त मर्न सकिँदैन, हेर्नुहोस् कन्डिसन त्यस्तो आइसकेपछि है मर्न त सकिन्न, तर अब हुन्छ के भन्दाखेरि अराजक एउटा आउँदो रहेछ मेन्टालिटी।
त्यो मनैदेखि लेख्नुभयो।
जेसुकै हो, मनैदेखि एकदमै मनैदेखि
व्यवसाय केही नभएका मानिसहरूको व्यवसाय नै अभियान भएको छ।
हो, एकदमै पेसाको रूपमा मान्छेहरू हिँडिरहेछन्, काम गर्ने मेन्टालिटी मान्छेसँग छैन। इमान्दारता छोड्ने हो भने तपाईँको माओवादीको निकटतम भएर चाहिँ हिँडिएको थियो कुनै समय, पुछारै लाएर हिँड्ने भएदेखि मेरो सिन्धुपाल्चोक अहिले सभामुख हुनुहुन्छ अग्निप्रसाद सापकोटा, उहाँको पछि उहाँको आसेपासेकै पछि मात्रै लाएर हिँड्यो भने जिन्दगी बन्थ्यो। गुलामी गर्नुपर्छ भनेर माओवादी भएको, अर्काको गुलामी गर्नुपर्छ भनेर होइन। अब त्यही माओवादीको चाहिँ गुलामी गर्नुपर्छ भने यो जिन्दगीमा राजनीति पनि गरिन्न, यो सेक्टरै चाहिँ छोडी गरिन्न भनेर चाहिँ तपाईँको काठमाडौँ छिरेँ म। स्वतन्त्र हिसाबले राष्ट्रिय मन राखेर, इमान्दारी मन राखेर हिँड्ने मान्छेको लागि चाहिँ सम्बोधन हुने निकाय कहीँ पनि छैन।
मृगौला बेच्नुभन्दा त त्यो ठिक भयो नि।
तपाईँको मृगौला नि कसले किन्छ? त्यो त भने पो त एउटा कुरा होइन। एउटा मृगौला बेचेर तपाईँको मेरो अहिलेको आवश्यकता पुरा हुन्छ त? कति आउँछ? 50,000 1 लाख कति दिन्छ? यदि ज्ञानेन्द्रलाई नै त्यस्तो ऊ छ भनेदेखि, बनाउन सक्छु भन्ने छ भने पहिला आफ्नो चाहिँ परिवारमा भएको घटनाको पर्दाफास गरौँ न। यस्तो चाहिँ तपाईँको राज खानदानै सिद्धिएको चाहिँ गुमराहमा बसेको देशमा को चाहिँ इमान्दार छ यहाँ? सबै मुछेका छन्। म नै भोलि फेरि म आफै चाहिँ गुन्डा भएर हिँड्नुपर्ने अवस्था चाहिँ यो व्यवस्थाले चाहिँ यही नै सिर्जना गरेको छ। किनभने सबै मान्छे सामाजिक सञ्जालमै छन्, सबैले त्यही हेर्छन्।
छन्।
फेसबुकले दुनियाँ देश चल्ने होइन भनेर पनि भनिन्छ, तर भर चाहिँ त्यहीँ परिरहेछन् के मान्छेहरू। चाहिँ हानि नै दिन्छु, मारि नै दिन्छु, लुटेर भए पनि म अगाडि बढ्छु भनेर सोच्दाखेरि झन् बढी पीडा बोध हुँदो रहेछ। म आफै पनि स्कुल लाइफमा चाहिँ तपाईँको कहिले पनि दोस्रो नहुने मान्छे, फर्स्टै फर्स्ट हुने। अब मैले सही गाइडलाइन पाएर तपाईँको चाहिँ पढ्न पाएको भए यति बेर मेरो पढाइ पनि पुरा हुन्थ्यो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका सङ्गठन विभाग सदस्य नकुल तिमिल्सिना आङ्गेली माइलाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
एकदम धन्यवाद सर, एकदमै ठिक छ सर।
आराम हुनुहुन्छ सर? आफ्नो सामाजिक सञ्जालमा निकै नै मार्मिक स्ट्याटसहरू राख्दै आउनुभएको छ होइन? 2 दिन अगाडि मात्रै एउटा स्ट्याटस देखेँ मैले, यी नेताहरूलाई म आत्मघाती बम बनेर सखा पार्नेछु, एकै चिहान बनाउँछु भनेर राख्नुभएको थियो। यसको तात्पर्य के हो?
यो कस्तो हुँदो रहेछ भने एउटा लामो समय चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हरेक हिसाबले चाहिँ चपेटामा परिएको अवस्थामा सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि हामी जस्ता चाहिँ साना व्यवसायी भनौँ, एकदमै निम्नवर्गीय चाहिँ सङ्घर्ष गरिरहेका व्यक्तिहरूलाई कुनै पनि किसिमको राहत हुने खालको न सरकार पक्षबाट छ, न समाजमा चाहिँ त्यस्तो खालको माहौल छ। यो एकदमै अकर्मण्यताको स्थितिमा मान्छेहरू चाहिँ एकदमै चाहिँ कता कता जता चाहिँ माहौल हुन्छ, जताबाट चाहिँ अलिअलि पैसा आउँछ कि अथवा केही हुन्छ कि भनेर मान्छेहरू कुदिरहेको देख्दाखेरि एकदमै चाहिँ भित्रैदेखि चाहिँ तपाईँको एक प्रकारको चाहिँ आक्रोश भएर आउँदो रहेछ। अनि अब एक्लै चाहिँ तपाईँको घरमा बसिरहँदा सामाजिक सञ्जालहरू हेरिन्छ, काम गर्न जाउँ तपाईँको चाहिँ वातावरण छैन। अब जे आफूले गरिरहेको काम छ त्यसमा नै ठुलो सङ्कट छ, त्यसलाई चाहिँ त्यसबाट अगाडि बढ्नको लागि चाहिँ इकोनोमिकल्ली पनि कुनै आधारहरू छैन।
हरेक किसिमले चाहिँ पीडाहरू सहेर बस्न परेको अवस्थामा एउटा आक्रोश आउँदो रहेछ। बजेट चाहिँ तपाईँको भाषण हुँदाखेरि दिनभरि बसेर बजेट सुन्यो तपाईँको, त्यसमा चाहिँ कम्तीमा पनि अब यो माहौलबाट चाहिँ अब युवाहरूलाई विदेश जान नपर्ने अवस्थाहरूको लागि स्वरोजगार बन्नको लागि चाहिँ केही योजनाहरू आउलान्, बजेटमा सम्बोधन भएर आउलान् भन्ने आशा गरिएको थियो, त्यो काहीँ कतै पनि देखिएन। यसले चाहिँ के भयो भने जहिले पनि व्यवस्था परिवर्तन आदि इत्यादि राजनीतिक चलखेल आदि इत्यादिको मात्रै कुराहरू माहौल मात्रै हुने, आर्थिक हिसाबले चाहिँ सम्पन्न हुनको लागि, उद्यमशील बन्नको लागि, एकदमै मान्छे आफ्नो खुट्टामा उभिएर चाहिँ काम गर्ने वातावरणको लागि चाहिँ कुनै पनि हिसाबले सरकारबाट सम्बोधन भएको देखिएन। यसले गर्दाखेरि चाहिँ एक किसिमको आक्रोशले गर्दाखेरि अस्ति मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, बाघ भोगाएपछि तपाईँको झनै हिंस्रक भएर चाहिँ शिकारमा निस्किन्छ। तपाईँ हामी त एकदमै स्वाभिमानी मान्छे, स्वाभिमानमा बाँच्न खोजिरहेको अवस्थामा तपाईँको अत्यन्त पीडा, अत्यन्त चाहिँ जताततैबाट प्रेसर भइसकेपछि अब त्यत्तिकै आत्महत्या गरेर त मर्न सकिँदैन। हेर्नुहोस्, कन्डिसन त्यस्तो आइसकेपछि है त्यो मर्न त सकिन्न, तर अब हुन्छ के भन्दाखेरि अराजक एउटा आउँदो रहेछ मेन्टालिटी।
त्यो मनैदेखि लेख्नुभयो।
जेसुकै हो, मनैदेखि एकदमै मनैदेखि एकदमै चाहिँ भित्रैदेखि तपाईँको घरमा चाहिँ भएको आफ्नो बच्चा बुढीलाई हेरेर एक प्रकारले चाहिँ हृदयदेखि नै आँसु नै आउने गरेर तपाईँको चाहिँ विक्षिप्त हुन्छ नि कहिलेकाहीँ।
भनेपछि यो महामारीको चपेटाले तपाईँलाई पनि आर्थिक रूपमा धेरै नै घाटा पर्यो।
धेरै घाटा पऱ्यो सर। तपाईँको व्यवसाय सबै ठप्प भए, व्यक्तिहरूसँग उठाउनु पर्ने पैसाहरू मान्छेहरू छैनन्, सबै गायब। आफूले तिर्न पर्ने ठाउँमा आफू बढी इमान्दार भएको कारणले गर्दाखेरि मान्छेले च्याप्ने भए। अब यो पीडा त मेरो मात्रै पीडा होइन, यद्यपि यो इन्टरभ्यू आदि इत्यादि गरेर भन्ने कुरा त होइन, तर पनि कस्तो भने भन्ने ठाउँ चाहिँ कहाँ छ त एक हिसाबले। तपाईँ हामी चाहिँ कस्तो छ भने नेपालमा चाहिँ अब हाम्रो केपी ओली प्रधानमन्त्रीले बेलामा भन्नुहुन्छ सबै सम्पन्न भइसक्यो, सबैसँग छ आदि इत्यादि पनि भन्नुहुन्छ होइन। तपाईँको लोनको हिसाबले चाहिँ तपाईँको व्यवसाय गरिरहने मान्छे जग्गा जमिन नहुने मान्छेले के धितो राखेर लोन लिन्छ? सामान्य चिनजान आदि इत्यादिको कारणले सहकारीहरूसँग कारोबार गर्नेहरूको हालत तपाईँको चाहिँ बत्तर भएको छ। दिनदिनै चाहिँ मान्छेले टचर दिएर चाहिँ सहकारीहरूले टचर दिएर एक वर्ष लगभग हुन लागेको कोरोना महामारीको तपाईँको दिनमा 10 पटक फोन गरेको छ।
दिनमा 10 पटक फोन गरिरहेछन् अहिले।
अब रिन्यू गर्न भए पनि आइदिनु भनेपछि त्यहाँ जाने बित्तिकै तपाईँको चाहिँ हात समातेर ल्याप्चे लाउने, कागज बनाउने, चेक बनाउन लाउने, जसरी हुन्छ केस बनाएर ठोक्ने, भागी भागी हिँड्न पर्ने कन्डिसन। यो एकदमै एकदमै चाहिँ तपाईँको पीडादायक स्थिति छ। यो मेरो मात्रै चाहिँ कुरा होइन, मतलब मैले एउटा प्रतिनिधि पात्रको रूपमा युवाहरूका यस्ता समस्याहरू छन्।
विशेष गरी यो मध्यम आय भएका अथवा भनौँ मध्यम स्तरका बिजनेसहरू होइन चाहिँ एकदमै धेरै चपेटामा परे, साना बिजनेसहरू र मध्यम बिजनेसहरू होइन, सरकारले उचित सम्बोधन गरेन, सबैजना अहिले आर्थिक रूपमा डामाडोल भइसकेको अवस्था छ।
हजुर, डामाडोल छ।
तर सरकारलेबाट जति एक्सपेक्टेसन थियो हामीले केही न केही चाहिँ हुन्छ होला है, राहतको प्याकेज होला अथवा नभए पनि समन्वय हुन्छ होला ब्याङ्कहरूसँग, जसरी तपाईँले भन्नुभयो किस्ता लिएर हामीले काम गरेका थियौँ, त्यो पनि कहीँ कतै सम्बोधन भएन। त्यसै क्रममा तपाईँले एउटा स्ट्याटस पनि राख्नु भएको थियो, मलाई 20 लाख रुपियाँ चाहिँ मृगौला बेचेर भए पनि कसैले लोन दिए हुन्थ्यो भनेर लेख्नु भएको थियो होइन, त्यो पनि निकै मार्मिक लागेको थियो मलाई।
यो त्यो अलि अगाडिको हो। तपाईँको कस्तो लाग्यो भनेदेखि तपाईँको धितो राख्ने कुरा जग्गा छैन। अब व्यवसाय गर्दै जाँदा त फसियो, हेर्नु तिर्ने ब्याजको स्याजको प्याजले गर्दाखेरि त डबल त्रिपल हुँदै गयो। कल्पना गऱ्यो भनेदेखि त त्यो सम्भवै नहुने कुरा। तपाईँको विदेशमा गयो भने अब खाडी मुलुकमा आदि इत्यादि जाने हो तपाईँ हामी, अब बढी कमायो भने 30-40 हजार, त्यसले त तपाईँको घरमा कोठा भाडा तिरेर खान नि पुग्दैन काठमाडौँमा को बसाइँ। अब गाउँमा तपाईँको सबै मान्छेहरू गाउँमा बस्न सक्ने स्थिति पनि छैन अहिले। गाउँमा चाहिँ भएका जग्गा जमिनहरू सबै बाँझा छन्। त्यहाँ गएर चाहिँ फेरि चाहिँ रिस्टार्ट गर्नको लागि पनि त्यहाँ ठुलै पुँजीको आवश्यकता पर्ने हुन्छ। बाटोघाटोदेखि लिएर गएर सबै कुराहरू छन्, सिँचाइ चाहिएला, आवश्यक चाहिँ सामग्रीहरू चाहिएला। फेरि चाहिँ कृषि गर्नको लागि पुरानै हिसाबले चाहिँ मान्छेहरू फर्किएर अनि त्यो हलो जोतेर गर्ने कृषिले फेरि के पनि उपलब्धि गर्दैन। त्यो भएको कारणले गर्दाखेरि एकदमै उद्यमशील भएर गर्न चाहने मान्छेहरूको लागि चाहिँ सरकारले त्यो कुनै खालको राहत प्याकेजहरू जो मनैदेखि चाहिँ राष्ट्रप्रति पनि प्रेम होइन, अनेक हिसाबले चाहिँ मान्छे एकदम इमान्दार भएको मान्छे कुनै न कुनै हिसाबले कतै न कतै फस्न सक्छ, चाहँदा चाहँदै नचाहँदा नचाहँदै फस्न सक्छ। त्यस्तोको लागि पनि केही न केही प्याकेजहरू चाहिँ किन हुन सक्दैन भन्ने कुराले, जस्तो अघि भन्नु मैले अलि अगाडि लेखेको त्यो धितो राख्ने कुरा पनि केही नहुँदाखेरि त्यो एउटा मैले लेखेको चाहिँ के छ भने मेरो मुटु कलेजो फोक्सो मृगौला आँखा आदि इत्यादि धितो राखेर चाहिँ 20 लाख रुपियाँ पैसा बिना धितो, त्यो धितो अरू धितो छैन, त्यो धितो राखेर मेरो सात पुस्ता बरु धितो राखेर चाहिँ 20 लाख रुपियाँ पैसा चाहिँ सस्तो ब्याजमा दिने निकाय कहीँ छ? कसैले सम्बोधन गर्छ? ओ यो त एकदमै आक्रोश हो नि त। यो मान्छेले के छ भने पीडा देखाउन चाहँदैन। नेपाली यति धेरै स्वाभिमानी के। तपाईँको एकजना साथी चाहिँ
जस्तो तपाईँले त्यो लेखे पछाडि म एक दिन बिहानै टुरिज्म बोर्डमा जाँदाखेरि चाहिँ त्यहाँ मृगौला बिक्रीमा भनेर लेखेको देखेँ र त्यो फोटो मैले खिचेर हाम्रो फेसबुक मार्फत सार्वजनिक गरे पछाडि एकदमै व्यापक भाइरल पनि भयो होइन। अनि र ती व्यक्तिलाई हामी भेट्न पनि जाँदाखेरि उनले धेरै दिन भयो मैले खाना पनि खान पाएको छैन, जसरी भए पनि जतिमा भए पनि म मृगौला बेच्न चाहन्छु भनेर पनि आयो है।
ए हो
बिच बडो विडम्बनाको कुरा छ नि।
हो, यसले चाहिँ तपाईँले भनेको कुरा एकदमै रियल कुरा हो यो है। त्यो के रहेछ भनेदेखि यो लकडाउनकै बेलामा पनि तपाईँको हामी चाहिँ कस्तो भने स्वाभिमानी के, कसैले घरमा चाहिँ तपाईँको रासन सिद्धिया छ, सबै कुरा अभाव भइसकेको छ, अब बाहिर निस्किने अवस्था पनि छैन, लकडाउन छ, अनि त्यहाँ राहत बाँडेको छ अरे भनेर त्यो राहत लिन जान चाहिँ मनमा लाग्दो रहेनछ क्या, थाप्न जानलाई क्या।
थाप्न जानु र फेरि त्यहाँ खुला मञ्च पशुपति लगायत क्षेत्रमा खाना खुवाउने पनि राम्रो मेला देखियो होइन।
हो
तर त्यहाँ खाना खान जाँदाखेरि पनि फेरि फोटो खिचेर हालिदिने हो कि भोलिको दिनमा फेरि त्यही फोटो बेचेर होइन भनौँ अथवा त्यही फोटोले गर्दाखेरि आफ्नो जिन्दगीभरि न म ग्लानी फिल हुन्छ कि भनेर पनि धेरै व्यक्तिहरू त्यहाँ जानबाट वञ्चित भए।
हो, होइन तपाईँको भारी बोक्नु हो वञ्चित भए। अब यस्तो खालको माहौलले चाहिँ के छ भने यसले अराजकता मात्रै फैलाउने कुराहरू कता कता कहिलेकाहीँ लाग्छ। तपाईँको यो सबै सिस्टम चाहिँ यो नेताहरूले गरेको जति पनि परिवर्तनको लागि गरे, यहाँसम्म आइपुग्दाखेरि तपाईँको माओवादी, मैले देखेको राजनीतिक परिवेश भनेको चाहिँ माओवादीको पालादेखिको जन्मजातै भनौँ चाहिँ सुरु भएको नेताहरूका गतिविधिहरू हाम्रा घरमा पनि आउँथे, सबै कुरा देखेँ। त्यति बेला चाहिँ के थियो भने एउटा ठुलो चेन्जेस आउँछ भन्ने खालको एउटा सोच थियो। पछि उनीहरू पनि यहीँ गएर मिसिसकेपछि अब यो उस्तै नै रहेछ, मिलिजुली खाने नै रहेछन् जसरी पनि। अब इमान्दार कति इमान्दार छन् भने म आफूलाई पनि सोध्छु क्या, कहिलेकाहीँ चाहिँ तपाईँको त्यस्तो खालको आक्रोश आउँछ। त्यो त अहिले पनि भन्छु म, यस्तै अकर्मण्यता यस्तै परिस्थितिहरू चाहिँ रहन्छ भने, हुन त म अहिले चाहिँ एउटा संस्थामा पनि छु होइन, अब अभियानमा, तर के छ भने हामीसँग जोडिएका संस्थामा हाम्रो अभियानमा जोडिएकै साथीहरूमा पनि के छ भने केही पाइन्छ कि भन्ने हिसाबले मान्छेहरू जोडिएका छन् अभियानमा पनि।
अभियानमा पनि।
कति पैसा आउँछ त्यो कार्यक्रम जाँदा चाहिँ कति पैसा दिँदो रहेछ होइन, फलानुले त दिइरहेछ अरे, फलानु चाहिँ केवादी राजावादी, फलानु केवादीहरूले दिइरहेछ अरे, तपाईँहरूको चाहिँ कति पैसा आउँछ भन्ने किसिमको मेन्टालिटीबाट चाहिँ मान्छे ग्रसित छन्। अब मैले चाहिँ मात्रै तपाईँले स्ट्याटसबाट जोडिसकेपछि
तर सर होइन, अभियानमा लागेर रातारात जीवनस्तर परिवर्तन गरेका मान्छेहरू पनि छन् नि, देख्नु भएको छ नि आफ्नै आँखाले।
एकदमै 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 गरेका छन्। म चाहिँ यसरी जोडिएको होइन, म चाहिँ एकदमै तपाईँको भित्रैदेखि चाहिँ अलिकति इमान्दार भएर नै जीवनमा परिवर्तन गर्न सकिन्छ। दुःख कष्ट त कसलाई आउँदैन होइन, ऋण कसलाई लाग्दैन, त्यो परिस्थितिहरूबाट माथि जान सकिन्छ। जीवनभरिमा त 1 करोड कमाइएला होइन भन्ने हिसाबको मेरो चाहिँ मेन्टालिटी त्यस्तो छ कि गरिब घरमा चामल छैन गरिब भाइ भनेर मेन्टली चाहिँ त्यसरी पीडित भएर बस्ने होइन। सपना चाहिँ ठुलो हुनु पर्यो। सपना त्यति ठुलो हुँदै गर्दा पनि तपाईँको स्ट्रगल गर्दै जाँदाखेरि कहीँबाट चाहिँ केही उपाय नै हुन्न कि क्या हो होइन। कुरा गऱ्यो भने ठुलो कुरा गर्छ भन्छन्, भनिहाल्छन्। हेर्नुहोस्, तपाईँको इकोनोमिकल्ली सस्टेन के अरे मजबुत नभएको मान्छेले देशको कुरा गर्नै नपाउने, राजनीतिको कुरा गर्नै नपाउने, परिवर्तनको कुरा गर्न नपाउने होइन, चलखेल भएको जस्तो देखिन नपाउने। अब कोट लाएर हिँडेपछि यो अभियानमा लाएले कमाइसक्यो भनेर आरोप लगाए पनि भयो, हेर्नुहोस् होइन। अहिले यो परिस्थिति पनि छ के
ए, तर कोट लाउनै नसक्ने मानिसहरू पनि कोट फेरिरहन्छ नि त आजकल।
हो। अब तपाईँले भने जस्तो अभियानमा लागेर
तपाईँ त केही काम गर्नुभयो, बिजनेस व्यवसाय गर्नुभयो, हालाकि कोरोनाको कारणले थोरै अहिले क्राइसिसमा हुनुहुन्छ, तर पनि तपाईँसँग त रोजगार छ नि त, व्यवसाय त छ नि त।
हो।
तर व्यवसाय केही नभएका मानिसहरूको व्यवसाय नै अभियान भएको छ।
हो, एकदमै पेसाको रूपमा मान्छेहरू हिँडिरहेछन्, काम गर्ने मेन्टालिटी मान्छेसँग छैन। मैले चाहिँ के आह्वान गर्न चाहन्छु भने यो हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल हामीले जसरी अभियानको रूपमा आइरहेको छ, हामीले जोडिएका युवाहरूलाई चाहिँ कम्तीमा पनि स्वरोजगार बन्नको लागि हुन सकिने लिङ्कहरू, जस्तो तपाईँसँग भएको लिङ्क मलाई दिने, सिपहरू सिकाउनको लागि प्रयत्न गर्ने मान्छेलाई चाहिँ, जस्तो मेरो चाहिँ मार्केटिङ फिल्ड हो, म चाहिँ मार्केटमा सर्भिसको सेक्टरमा काम गर्ने, के के हुनसक्छ सर्भिसको सेक्टरमा आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो सिपले भ्याएसम्मको सबै कामहरू गर्छु। यसरी हेर्दा मलाई कामको लागि चाहिँ म राति जति बेर उठेर पनि हिँड्न तयार छु, जति बेर पनि म 3 घन्टा सुतेर काम गर्न पनि तयार छु, तर काम दिने ठाउँ छैन कि। मैले धेरै वर्ष पहिला एउटा चाहिँ कविता लेखेको थिएँ कि, त्यसैको रिपिट जस्तो मैले स्ट्याटसहरू पनि त्यो एउटा मनोभावना चाहिँ पहिल्यैदेखिको त्यो इमान्दारीको हुँदो रहेछ। जति पीडा भए पनि, जति चाहिँ अप्ठ्याराहरू भए पनि तपाईँको इमान्दारिता चाहिँ छोडिँदैन भनेर, नत्र म तपाईँको इमान्दारता छोड्ने हो भने तपाईँको माओवादीको निकटतम भएर चाहिँ हिँडिएको थियो कुनै समय। अब हरेक पार्टीका एमाले काङ्ग्रेसका सबैतिर साथीभाइहरू भएर चाहिँ निकटतम भएर हिँडेको, पुछारै लाएर हिँड्ने भएदेखि मेरो सिन्धुपाल्चोक अहिले सभामुख हुनुहुन्छ अग्निप्रसाद सापकोटा, उहाँको पछि उहाँका आसेपासेकै पछि मात्रै लाएर हिँड्यो भने जिन्दगी बन्थ्यो। केटाहरू सबैले घरसर बनाएका छन्, घडेरी किनेका छन्, आफ्नो सेटलमेन्ट छ, देश र जनताको लागि भनेका छन्, उम्मेदवारी पनि उनलाई चाहिएको छ होइन। तर त्यो मैले चाहिँ तपाईँको कस्तो भयो भने दासत्व स्वीकार गर्न स्वीकार नगर्ने मन आफ्नो, तपाईँको माओवादीको चाहिँ ल्यान्डिङ भइसकेपछि, सेफ ल्यान्डिङ भएपछि त्यहाँ गुट उपगुटहरू हुँदाखेरि एउटा प्यानलमा चाहिँ भनौँ न दासत्व स्वीकार गर्ने टाइपको उसलाई मानेर जानुपर्ने स्थिति जस्तो देखेपछि मैले चाहिँ त्यो तपाईँको गुलामी गर्नुपर्छ भनेर माओवादी भएको, अर्काको गुलामी गर्नुपर्छ भनेर होइन। अब त्यही माओवादीको चाहिँ गुलामी गर्नुपर्छ भने यो जिन्दगीमा राजनीति पनि गरिन्न, यो सेक्टरै चाहिँ छोडी गरिन्न भनेर चाहिँ तपाईँको काठमाडौँ छिरेँ म पहिला जिल्लामा थिएँ।
ए
अब आजसम्मको स्थिति आउँदाखेरि जति पनि अहिले नयाँ राजनीतिक शक्ति आदि इत्यादि देशमा माहौल क्रिएट भइरहेछ, युवाहरूको हकमा चाहिँ एउटा स्वतन्त्र हिसाबले राष्ट्रिय मन राखेर, इमान्दारी मन राखेर हिँड्ने मान्छेको लागि चाहिँ सम्बोधन हुने निकाय कहीँ पनि छैन। त्यसैले अराजकता बढेको छ। म आफैले पनि तपाईँको चाहिँ
ओके, एक्ज्याक्टली सर, म यही पोइन्टमा आउँछु होइन। सरकारले सुनवाई नगरे पछाडि, जनताका मनोभावनाहरू नबुझे पछाडि हामी बाध्य भएर पनि हिंसक बन्न बाध्य भएका छौँ, अथवा भनौँ हामी हिंसात्मक भएका छौँ। त्यति मात्र होइन, अराजक पनि भएका छौँ। त्यही अराजकता नै आज सडकमा देखिएको भिड हो।
एकदमै एकदमै
जसरी आज राजावादीहरू राजा ल्याऊ देश बचाऊ भन्दै आइरहेका छन्, अब तपाईँहरू एउटा अभियानमा जोडिए पछाडि होइन अब यो नेताहरूले पनि देश बनाउँदो रहेनछन् भनेर उनीहरूका विरुद्ध पनि तपाईँहरूले युद्ध छेड्नुभयो होइन, एउटा लडाइँ नै भन्नुपर्छ त्यसलाई पनि। तर पछिल्लो समय त फेरि प्रतिगमनकारी शक्तिहरू पनि सडकमा आए, उनीहरूलाई पनि यस्तै खालको फ्रस्ट्रेसनले चाहिँ त्यहाँ ड्राइभ गरेको हो जस्तो लाग्छ कि के लाग्छ?
होइन, त्यो एकदमै हो। तपाईँको यो फ्रस्ट्रेसनले नै हुन्छ। म पनि तपाईँको चाहिँ कताबाट आउँछ त्यतातिर बार्गेनिङ गरेर सेट हुनुपर्छ कि भन्ने मेन्टालिटी नै आउँछ, क्लियर। त्यो अहिले पनि आउँछ कि अहिले नै आइरहेको छ। तपाईँसँग बोल्दै गर्दाखेरि अब मैले बोलेकोले कहीँ इफेक्ट पऱ्यो भने त्यहाँ चाहिँ गएर बार्गेनिङ हानिहालौँ कि अहिलेको स्थिति त सल्टौँ जेसुकै होस्, यो सोच केही लागेको छैन।
केही नलागे पछाडि मृगौला बेच्नुभन्दा त त्यो ठिक भयो नि।
तपाईँको मृगौला नि कसले किन्छ? त्यो त भने पो त एउटा कुरा होइन, होइन
यहाँ किन नकिन्नु नि? काभ्रेको त एउटा गाउँको मान्छे सबैले मृगौला बेचेका छन् नि, ती दृष्टान्तहरू त झुटो होइन नि।
होइन, मतलब आफ्नो आवश्यकता त पुरा भएन नि त। एउटा मृगौला बेचेर तपाईँको मेरो अहिलेको आवश्यकता पुरा हुन्छ त? कति आउँछ? 50,000 1 लाख कति दिन्छ होइन? त्यो सम्भवै छैन। र तपाईँको यस्तो क्रिटिकल अवस्थामा चाहिँ युवाहरू यसरी जताततै हिँड्ने, यो एउटा चाहिँ के छ भने तपाईँको बौद्धिक अराजकता लेभल छ क्या अहिले। तपाईँको यो बौद्धिक अराजकता लेभलकै कारणले गर्दाखेरि तलसम्ममा मान्छेहरूले मेन्टालिटी नै एकदम त्यस्तै बन्दै गएको छ। पढे लेखेका भनेका एकदमै चर्चित भएका पढे लेखेका ज्ञानी विद्वान भन्ने मान्छेहरू नै तपाईँको अराजक छन्। बौद्धिक अराजकता छ नेपालमा अहिले, कारणै यही हो। तपाईँको के के वादी भन्ने, के के पार्टी खोल्ने भनेर अहिले निकै मान्छेहरू लागिरहेका छन्। अहिले हामी अभियानमा जोडिँदै गर्दाखेरि हामी पनि पार्टीमा जान्छौँ भनेर हामीले भनिरहेको अवस्था छ। हाम्रो चाहिँ कुराहरू तपाईँलाई थाहा नै छ, हामी उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रको पक्षमा, प्रत्यक्ष कार्यकारी सिस्टम हुनुपर्छ भन्ने पक्षमा छौँ।
अभियसली
फेरि पनि त्यही चाहिँ मरिसकेको सिद्धेको सिनो लासलाई बोकेर हिँड्ने टाइपको चाहिँ भइराखेको छ।
जस्तो तपाईँहरूले पनि प्रत्यक्ष कार्यकारीको मुद्दा उठाउनु भएको छ होइन, अब बाबुराम लगायत जसपाले पनि प्रत्यक्ष कार्यकारीकै पक्षमा उनीहरूले वकालत गरिरहेका छन्। प्रचण्ड पक्षधर माओवादी शक्ति पनि प्रत्यक्ष कार्यकारीकै उसमा छ होइन, र अहिले त सामाजिक सञ्जालहरूमा पनि प्रत्यक्ष कार्यकारीकै लागि निकै लबिङ भएको देखिन्छ होइन। तर तपाईँले भने जस्तै बौद्धिक अराजकता भन्नुभयो, त्यो शब्द कतिको कतिको थाहा छैन, तर ती बौद्धिक लेभलका व्यक्तिहरूले चाहिँ नेपालमा प्रत्यक्ष कार्यकारीको लबिङ कतै गरेको देखिँदैन होइन।
हो होइन,
त्योभन्दा चाहिँ होइन यो देश त राजाले बनाएको हो, अब राजा बिना चाहिँ यो देशको समृद्धि पनि सम्भव छैन होइन, यो देश अब विदेशीले बेच्न लागिसके, विदेशीले सिद्ध्याउन लागिसके भन्ने खालको जुन तर्क दिएका छन्, यो तर्कमा तुक छ कि छैन?
यसमा कुनै तुक छैन। तपाईँको किन छैन भन्दाखेरि जसले राजा खोज्छ भने राजा भनेको ज्ञानेन्द्र चाहिएको भन्ने न हो अहिलेको लागि। राज संस्थाप्रतिको त्यतिको इमान्दारिता, त्यतिको राम्रो लगाव छ भने यदि ज्ञानेन्द्रलाई नै त्यस्तो ऊ छ भनेदेखि बनाउन सक्छु भन्ने छ भने पहिला आफ्नो चाहिँ परिवारमा भएको घटनाको पर्दाफास गरौँ न, होइन? त्यसको साँचो जनतामा फेयर लिएर जसले पनि मान्छ, भोलि नै तपाईँको राजगद्दीमा राखिदिन्छ।
भन्नाले दरबार हत्याकाण्डको चाहिँ पर्दाफास गर्न सक्नु पर्यो।
पर्दाफास गर्न सकौँ होइन, त्यसको रियालिटी आओस् न, रियल के के भएको थियो त्यति बेर भन्दाखेरि तपाईँको यस्तो चाहिँ तपाईँको राज खानदानै सिद्धिएको चाहिँ गुमराहमा बसेको देशमा को चाहिँ इमान्दार छ यहाँ? सबै मुछेका छन्। त्यसैले सबभन्दा बेटर भनेको तपाईँको प्रत्यक्ष कार्यकारीमा जानु नै सबभन्दा राम्रो विकल्प हो। यो नै दीर्घकालीन समाधान हो। अब यो भएको कारणले तपाईँको राजनैतिक अराजकता मैले अहिले जोड्दै थिएँ, बौद्धिक अराजकताको कुरा के छ भने जति पनि पढे लेखेर डिग्री हासिल गरेका मान्छेहरू जति छन्, मैले त डिग्री गरेको छैन, तर साथीभाइहरूसँग बस्दाखेरिको उसमा चाहिँ मैले मेरो पीडा चाहिँ तपाईँको स्ट्याटसमा त्यसरी लेखेँ, पीडा चाहिँ त्यो लेभलमै छ है फेरि होइन। हरेक किसिमका समस्या कता कता पीडाहरू छ नि, त्यसले चाहिँ त्यो पढेको पनि छ अनि एक किसिमको ब्रेन वास गर्न सक्ने तपाईँको क्यापासिटी पनि छ क्या, त्यो पढे लेखेको बौद्धिक वर्गमा त्यो खालको छ क्या।
व्यक्ति
त्यसले चाहिँ यति चाहिँ ठुलो हाइज्याक गर्ने टाइपको मेन्टालिटीले गर्दाखेरि तपाईँको नर्मल मान्छेहरूमा चाहिँ उनीहरूको कारणले आएको अराजकता चाहिँ नर्मल मान्छेहरूमा छरिएको छ क्या। भनेपछि हो, पढे लेखेका मान्छेले बोलेपछि हो होइन। बाबुराम भट्टराईको कत्रो वाहवाही थियो, पछि चाहिँ उहाँको अलिकति हुँदै गयो, अझै पनि छ होइन।
अझै पनि केही वर्गले त बाबुराम भट्टराईले भनेको ढुङ्गाको अक्षरको जसरी मान्छन् नि।
उसले भने चाहिँ 100% हो एकदम होइन। त्यो खालको भक्तिभाव, त्यो खालको चाहिँ भनेकै तपाईँको बौद्धिक वर्गलाई चाहिँ कसले अराजकतालाई चाहिँ कसले हेर्छ त? राज्यको अकर्मण्यता भनेकै यही हो। राज्यमा त हरेक किसिमको चाहिँ कुराहरूलाई निरीक्षण गर्ने निकाय हुन्छ नि त राज्यमा, त्यो त देखिन्न। तपाईँको व्यवस्था परिवर्तन भइसकेपछि 30-40 वर्षको चाहिँ तपाईँको राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ त्यो खाकाहरू केही न केही हुनुपर्थ्यो होला नि, त्यो के पनि देखिँदैन। अन्त्य त लास्टमा गएर एमसिसी नै सबभन्दा ठुलो प्रोजेक्ट मानेर हिँडिराखेको अवस्थाहरू देखिएको छ होइन। अब यसले चाहिँ तपाईँको यो अराजकता, यो टेन्सन समाप्त हुनेवाला छैन। म नै भोलि फेरि म आफै चाहिँ गुन्डा भएर हिँड्नुपर्ने अवस्था चाहिँ यो व्यवस्थाले चाहिँ यही नै सिर्जना गरेको छ। अब अहिलेको अवस्थामा तपाईँको चुनावको माहौल सुरु भइसक्यो गाउँमा। वडा अध्यक्ष कसले पाउने भनेर बार्गेनिङ, गाउँपालिका अध्यक्ष कसलाई भनेर बार्गेनिङ सुरु भइसकेको छ। मेरा केही साथीहरू हुनुहुन्छ, बौद्धिक साथीहरू होइन, पढे लेखेका, अस्ति कुरा गर्दै हुनुहुन्थ्यो, अभियानमा लाग्नु भएको रहेछ भाइको, ठिकै लाग्यो, राम्रै छ, गर्दै जाउँ, पछि हामी चुनावको माहौलमा चाहिँ केही सरसहयोग आदान प्रदान गर्नु पर्ला। अब यो खालको मेन्टालिटी अहिलेबाट सुरु भइसक्यो। त्यो भनेको तपाईँको अराजकता भनेको त्यही हो कि बार्गेनिङ गरेर हिँड्ने, कताबाट चाहिँ तपाईँको सेटिङ मिल्दै जान्छ अब समस्या छ, जस्तो मैले त्यो स्ट्याटसमा लेखेको अनुसार तपाईँको चाहिँ 20 लाख रुपियाँ मेरो किड्नी आदि इत्यादि धितो राखेर दिने निकाय कहीँ छ, सम्बोधन कसले गर्छ भनेर लेखेको थिएँ। समस्या चाहिँ तपाईँको सबैको छ, तर बार्गेनिङ कहाँबाट हुन्छ भनेर मात्रै मान्छे हिँडिरहेछन्। त्यसैले अब एक खालको चाहिँ के छ भने हामीले चाहिँ अभियान गर्दै गर्दाखेरि हामीले अहिलेसम्म कसैसँग एक रुपियाँ पैसा उठाएका पनि छैनौँ। हामीले आफ्नै पकेटबाट चाहिँ खर्च गरेर केही कार्यक्रमहरू गरेका छौँ। त्यही पनि हामीलाई त्यति साह्रो गर्नुपर्ने आवश्यकता पनि छैन अहिले। हामीले मात्रै उठाएर प्रत्यक्ष कार्यकारीको कुरा, व्यवस्था परिवर्तनको कुरा हामीले मात्रै उठाएर यहाँ हुनेवाला पनि केही छैन। सडकमा जनता टन्न आयो भने मात्रै राजनीति परिवर्तन हुन्छ भन्ने मेन्टालिटी छ। बाबा आफूसँग पनि केही क्षमता चाहिएला नि। म त के भने मलाई त तपाईँको अलिअलि व्यवसाय पनि गरेको मान्छेको हिसाबले अलिअलि ऋण आदि इत्यादि हुँदाखेरि कहिलेकाहीँ चाहिँ प्रेसर हुन्छ, नत्र अब गर्न सकिन्छ भन्ने नै छ। किनभने काम गर्नलाई त पाइयो नि त, काम गरेको त ठ्याक्कै आउँछ नि त। तर समस्या के छ भन्दाखेरि एकदमै वे पाएका छैनन् के मान्छेले। तपाईँको अलिअलि पैसा पनि छ मान्छेसँग, व्यवसाय के गर्ने तनाव छ होइन। हामीले यहाँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालभित्र पनि मैले मेरो नेतृत्वमा उद्यम प्रवर्धन अभियान भनेर हामीले एउटा बनाएको छु। त्यसले चाहिँ मैले के सोचेँ, साना तथा मझौला व्यवसाय गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदम हरेक किसिमका समस्याहरू, बजार व्यवस्थापनका समस्या, उत्पादनका कुराहरू, कुन सेक्टरमा चाहिँ लगानी गरेर काम गर्ने, आफ्नो सिप दक्षता कता छ भन्ने कुराको ब्रेन वास नै छैन। पहिलो कुरा मान्छे त्यो मेन्टली प्रिपेयर छैन, आफूसँग केही सिपै छैन, 5-10 लाख रुपियाँ लगानी गरेर एउटा पसल चाहिँ सटर गर्ने, पसल खोल्ने भन्दा अरू त्यो मेन्टलै छैन मान्छेको। केही नयाँ उत्पादन गर्नेतिर होइन, तपाईँको सृजनशील भएर चाहिँ केही न केही नयाँ कुराहरू दिने कुराहरूमा चाहिँ
जस्तो हिजो मैले एउटा स्ट्याटस लेखेको थिएँ, चाइनाले 50 वर्ष पछाडि चन्द्रमामा झन्डा गाड्यो, अमेरिकाले झन्डा गाडेको 50 वर्ष पछाडि। आज हामी एलन मस्कको एरामा बाँचिरहेका छौँ अनि हाम्रो युवाहरू चाहिँ सडकमा राजा हो देश बचाऊ भनेर लागिरहेका छन्। हाम्रा युवाहरू चाहिँ अझै पनि व्यवस्था परिवर्तनको उसमा लागिरहेका छन्। अनि it's hard to acknowledge that होइन, we are in the era of Elon Musk and Mark Zuckerberg भनेर मैले चाहिँ लेखेको थिएँ कि साँच्चै विडम्बना छ है।
एकदमै एकदमै सर। अब यो स्थितिबाट हामी माथि उठ्नको लागि तपाईँ हामी जस्तै युवाहरूले केही न केही योजना बनाएर हामीले पनि आफ्नो क्षमता चाहिँ देखाउनु पर्ला होइन, अध्ययन पनि गर्नु पर्ला। त्यतिकै त नहुँदो रहेछ। हेर्नु, हरेक हिसाबले चाहिँ पछाडि परेको वर्गलाई उठाउनको लागि मेन त दिमाग भुट्ने नै हो। राजनीतिले त दिमाग त छरबस्टै भुट्यो, तर सिस्टमले भुटौँ। जस्तो हजुरले चाहिँ मिडिया चलाउनुहुन्छ, अहिले युट्युबहरूले चाहिँ गरेको चाहिँ गतिविधि हेर्दाखेरि त समाज त पुरै दूषित भएको देखिन्छ। किनभने सबै मान्छे सामाजिक सञ्जालमै छन्, सबैले त्यही हेर्छन्।
छन्।
फेसबुकले दुनियाँ देश चल्ने होइन भनेर पनि भनिन्छ, तर भर चाहिँ त्यहीँ परिरहेछन् के मान्छेहरू। किनभने त्यहीँ मान्छेले चाहिँ बोलेका कुराहरूलाई आधार मानेर मेन्टली त्यो खालको चाहिँ नि भएर अब केही नहुने रहेछ।
हङकङमा 40वटाभन्दा बेसी युट्युब च्यानल बन्द गराइयो नि अस्तिको आन्दोलनमा हङकङमै।
हो हो,
भनेपछि सामाजिक सञ्जालको प्रभाव त राम्रै पर्छ।
प्रभाव छ एकदम
सामाजिक सञ्जालमा हामीले फ्लो गर्ने इन्फर्मेसनहरूले धेरै नै प्रभाव पर्छ जस्तो लाग्छ।
एकदमै। अब भाइरल हुनुको लागि व्यक्तिहरूले चाहिँ अनेक किसिमका कुराहरू बोलिदिने, त्यही कुराहरू ट्रोल बनाएर हाल्ने, त्यही कुरा भाइरल गराउने, यो किसिमको सिस्टम छ। तपाईँको मिडियाबाट चाहिँ त्यो खालको छैन, एक किसिमले ब्यालेन्स सिटमा राम्रो सूचना पनि जाओस् भन्ने हिसाबले गर्नुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ यसको लागि। हामीले यसै गरी नै सोच्नुपर्छ र जति पनि अहिले सडकमा देखिने, आन्दोलन गरेर हिँड्ने, अभियन्ता भएर हिँड्ने, भाइरल भयो भने केही पाइन्छ कि भन्ने कन्सेप्टले हिँड्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँको हामी हाम्रो कर्ममा विश्वास गरौँ। र म आफू पनि पीडादायक क्षणबाट गुज्रिरहेको मान्छे भए हुनाले मलाई चाहिँ आज 5,000 रुपियाँ बोकेर हिँडेको छ, भरे बेलुका चाहिँ 5बाट 2-3 हजार कसरी बढाउन सकिन्छ भन्ने खालको कसैसँग त्यो खालको मेन्टालिटी छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ म साथ लिएर काम गर्न चाहन्छु। किनभनेदेखि तपाईँको कामै काम छ बजारमा होइन, मान्छे अल्छी छन्, घर घरमा काम छ।
ए I mean कसैले तपाईँसँग थोरै पैसा लगानी गरेर इन्भेस्ट गरेर म कमाउन चाहन्छु कमाउनु भनेर सम्पर्क गर्यो भने तपाईँ त्यस्ता व्यक्तिलाई, त्यस्ता मानिसलाई सिप सिकाइदिनुहुन्छ।
होइन, म सिप मैले जानेको सिपहरू मतलब म सिकाउन तयार छु क्या, मतलब सेक्रिफाइस हो नि त्यो भनेको होइन। मैले जानेको सिप म नजानेकाहरूलाई सिकाउन चाहन्छु।
हजुर।
मैले सिक्न खोजेका कुराहरू मलाई अरूले सिकाउनु पर्यो होइन, स्टेप वाइज नै हुन्छ, एकैताल ठुलो कुरा त कसैले पनि जान्दैन। र हामीले मात्रै के भने एक खालको चाहिँ समाजमा चाहिँ एउटा अलिक फरक किसिमको चाहिँ के भन्छ त्यसलाई, फरक किसिमको एउटा इनर्जी चाहिँ हामीले छर्न पर्यो। सबैजनाले यसरी लाग्यो भने परिवर्तन पनि सम्भव छ। अनि तपाईँसँग आज अन्तर्वार्ता गर्न भनेर चाहिँ आउँदाखेरि एकछिन अगाडि बिहानसम्म पनि गएर पड्काइदिउँ कि क्या हो भने जस्तो लाग्यो क्या, त्यस्तो खालको आइरहेको छ क्या बेला बेलामा। त्यो भएको कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ अलिकति पोजिटिभ भाइब्रेसन चाहिँ क्रिएट गर्नको लागि भए पनि जोड्नको लागि तपाईँले पनि म चाहिँ गर्नुभएको अहिलेसम्म गर्नुभएको राम्रो छ। थप तपाईँले पनि गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो। यही कुराहरूलाई जोड्दै गयौँ भने धेरै कुराहरू परिवर्तन हुन सक्ला।
ओके सर, अब अन्तिममा मैले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ, नेपाली जनताहरू चाहिँ जन्मेदेखि मृत्युसम्म होइन, जन्मदेखि मृत्युसम्म चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्ने बाहेक हाम्रो काम केही रहेनछ। हामी कमाउँ रमाउँ खाउँ त्यो अलग पाटो भयो, तर हाम्रो काम भने चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्ने मात्रै रहेछ। यो कहिलेसम्म रहला?
अब यो राज्य अकर्मण्यताको कुरा नै हो मेन कुरा चाहिँ। अहिले मैले भने जस्तो सम्बोधन गर्ने निकाय नभइसकेपछि कसैले कसैलाई नगन्ने, नपत्याउने, मै ठुलो भन्ने, कसलाई मान्ने। आज चाहिँ राम्रो भनेको मान्छे भोलि गद्दार भएर देखा परिरहेको हुन्छ। अब मिडियाको पनि धेरै प्रभाव छ, सहीलाई गलत, गलतलाई सत्य भनेर चाहिँ त्यो एक खालको प्लानिङ ग्रान्ड डिजाइन भन्छन्, त्यो किसिमले चलेको अवस्था छ।
होइन, तर आज तपाईँहरू जस्तो युवाहरू त आउनु भएको छ नि त अगाडि फ्रन्टमा, तपाईँहरू जस्तो युवाहरूबाट त हामी पछाडिका पुस्ताहरूले त एक्सपेक्टेसन गर्छ होला नि त, के गरे त हाम्रो लागि भन्ने कुरा त भोलि सोध्छ होला नि त।
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। यसमा चाहिँ के छ भने अब मैले देखेको, अब मैले आफूले पनि एउटा चाहिँ भिजन त देखेको हुन्छ मान्छेले। मैले देखे अनुसार चाहिँ के चाहिँ गर्न सकिन्छ, के चाहिँ गर्नुपर्छ, यो अकर्मण्यता यो सबै कुराहरूबाट कसरी पार लाउन सकिन्छ सबै कुरालाई भन्दाखेरि मेन कुरा त जति पनि मान्छेहरू अलिकति चनाखो भएर चलाख भएर राज्य व्यवस्था आदि इत्यादिको विषयमा अलिकति चलाख भएर लाग्नेहरू इमान्दार बन्न मैले आग्रह गर्छु। पहिला त सबै आफू इमान्दार बन्नु पर्यो। इमान्दारीपूर्वक चाहिँ सोच्यो भने अलिकति आनन्द चाहिँ फिल हुँदो रहेछ क्या। तपाईँको म चाहिँ हानि नै दिन्छु, मारि नै दिन्छु, लुटेर भए पनि म अगाडि बढ्छु भनेर सोच्दाखेरि झन् बढी पीडा बोध हुँदो रहेछ, त्यो एकदमै गाह्रो हुँदो रहेछ। होइन, म इमान्दारीपूर्वकै गर्छु, मलाई जति दुःख परे नि परोस्, जति चाहिँ अप्ठ्याराहरू परे पनि परुन्, यो व्यवस्थाले जति थिचे पनि एक न एक दिन यो व्यवस्था पनि राम्रो होला, यिनका पनि बुद्धि आओस् भन्ने हिसाबले पोजिटिभ हिसाबले सोचेर स्ट्रगल पनि त्यही अनुसारले गर्ने हो भने सबै कुराहरू सम्भव छ। तपाईँको मैले अस्ति लेखेको स्ट्याटसमा, आज हामीले स्ट्याटसकै विषयमा कुराकानी गरौँ, तपाईँले पनि जोड्नुभयो होइन, त्यहाँ मैले एउटा अर्को कुरा पनि जोडेको थिएँ। बाघ भोकाएपछि तपाईँको हिंसक भएर शिकारमा निस्किन्छ। राज्य अकर्मण्यताको कारणले गर्दाखेरि व्यावसायिक हिसाबले थला परेका अनेक किसिमका पीडा खपेका मान्छेहरू चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य छन्। अब आत्महत्या गर्ने कि अब हिंसक भएर चाहिँ तपाईँको जे हुन्छ त्यही गर्ने हो, यो कन्डिसन भएको मान्छेहरूलाई चाहिँ अब हामीले चाहिँ अब हाम्रो अभियानमा जोडिने त्यति साथीहरूलाई पनि हामीले कोही चाहिँ अब सम्झाउन नसक्ने खालका मान्छेहरू पनि हुन्छन् होइन। आफूलाई नै चेन्ज विश्वासै नहुने होइन, केही कुराको विश्वासै नभएर हुन्छ नि तपाईँको मियो नै केही नभएको पनि हुन्छन् होइन। मेन कुरा चाहिँ तपाईँको मेन्टल्ली चाहिँ मान्छेलाई पहिला ब्रेन वास गर्नु पर्यो, त्यो विषयमा इमान्दारीपूर्वक सबै लाग्नुपर्छ। र मैले स्ट्याटसको कुरामा चाहिँ त्यसरी चाहिँ त्यो एकदम अराजकता आइसकेपछि, त्यो मनमा त्यस्तो लागिसकेपछि तपाईँको असम्भव भन्ने चाहिँ हुन्न है। फेरि त्यो जरुरी पनि छ एक हिसाबले। यस्तै चाहिँ परिस्थिति रहिराख्ने र यही अकर्मण्यतालाई मात्रै मलजल गरिराख्ने, यो सरकारले पनि यही गरिराख्छ, यो व्यवस्थामा सधैँभरि यही भइराख्छ भने यहाँ चाहिँ तपाईँको 2-4 दर्जन नेताहरू एकै ठाउँमा भएको बेलामा गएर आत्मघाती पड्काएर मार्न पनि नि हुनसक्छ। किनभने देशमा कहिले पनि परिवर्तन नहुनुको पछाडिको कारण भनेको अकर्मण्यता नै हो।
तर सर, आजसम्म नेपालको राजनीतिक इतिहास हेर्ने हो भने धेरै नेपाली जनताहरूले रगत बगाएका छन्, धेरै नेपाली जनताहरूले आफ्नो जीवन गुमाएका छन्, तर कोही नेताहरूले चाहिँ आफ्नो जीवन गुमाएका छैनन्, कोही नेताहरू मारिएका छैनन्।
छैन,
सम्भव होला र तपाईँले भनेको जस्तो?
होइन, सम्भव छ। तपाईँको सम्भव किन छ भन्दाखेरि मेन कुरा भनेको प्रिपेयर, मेन्टली प्रिपेयर भइसकेपछि जे पनि सम्भव छ। तपाईँको हिजो माओवादीहरूले युद्ध सुरु गर्दाखेरि ब्रेन वास गरे त हो नि। त्यत्रा मान्छेहरू चाहिँ प्रचण्ड बाबुरामलाई नदेख्दा नदेख्दै लागेर हुमेर जीवन बलिदान गरे।
आवाज सुनेको भरमा
आवाज सुनेको भरमा, आवाज पनि थिएन त्यति बेला त, चिठी लेखे र पठाउँथ्यो हेडक्वार्टरबाट, हाइकमान्डबाट चाहिँ आयो प्रचण्डले भनेपछि त्यो एक खालको इमेजिनेसन थियो, फोटो नदेख्नेलाई त प्रचण्ड कस्तो भन्ने इमेजिनेसन थियो।
क्यासेटमा आउँथ्यो,
त्यो किसिमको भएको कारणले गर्दा अहिले सम्भव छैन भन्नेहरूको लागि चाहिँ के छ भने तपाईँको सबैभन्दा बढी चाहिँ मेन्टल्ली चाहिँ आफ्नो जीवनै केही होइन भनेर मान्छेले सोच्यो भनेदेखि, मेन्टली सोच्यो भने तपाईँको एउटा मान्छे बम हो के, पड्किन्छ
सोच्यो भन्दा पनि त्यो परिस्थिति आयो भने
आयो भने हुनसक्छ। त्यो चाहिँ फेरि मैले नगरे नै अरूले गर्न सक्छ क्या। त्यो भए हुनाले हामीले चाहिँ सकारात्मक वेबाटै सोचौँ होइन, परिवर्तन त गर्नु नै छ, तर अलिकति चाहिँ दबाब दिनै पर्ने स्थिति छ सबैलाई।
अभियसली।
किनभने इमान्दारीपूर्वकै सोच्नको लागि चाहिँ इमान्दार हुने मान्छे चाहिँ बाँच्दैन भनेर थर्काउने होइन, उसलाई चाहिँ मेन्टल्ली चाहिँ टर्चर दिने टाइपका कुराहरू। मैले अहिले कुरा गरेँ कति नै ठुलो कुरा गर्छ, इमान्दार बन्छ, पायो भने बिकिहाल्छ होइन, अब ती कुराहरू त सामान्य कुरा भए, तर पुरै इमान्दार भएर लाग्ने मान्छे नि भोलि नै गद्दार बन्न सक्ने यो पहिलाको सिस्टमको कारणले गर्दाखेरि इमान्दारिता हराएको छ, संस्कार हरायो। तपाईँको संस्कार नै तपाईँको एकदम बेइमान गर्नेहरू, पैसा कमाउनेहरूले मात्रै गर्नुपर्छ सबै थरी भन्ने कुराहरू भए। त्यसैले यो त्यस्तो अवस्था नआओस् भन्न चाहन्छु म, किनभने त्यो एक हिसाबले मान्छेले हिप्नोटाइज पनि गर्न सकिन्छ कि होइन। तपाईँको एकदमै मान्छे पीडित छ, एकदमै तनावमा छ होइन, त्यस्तो मान्छेलाई प्रयोग गरेर कसैले दुरुपयोग पनि गर्न मिल्छ।
गरेका छन् नि इस्लामिक, तपाईँको इस्लामिकहरूको जति पनि जिहादका कुराहरू छन् त्यहाँ धेरैजसो मानिसहरू प्रताडित मान्छेहरूलाई नै प्रयोग गरिएको छ होइन, जो केही न केही समस्यामा परेका मानिसहरूलाई नै प्रयोग गरिएको छ, जसलाई चाहिँ आत्मघाती बम बन्नको लागि बाध्य बनाएको छ। त्यस्तो दिन नेपाली राजनीतिको इतिहासमा आएन, नआओस् भन्ने हामी त्यही परिकल्पना गरौँ। धन्यवाद दिन चाहन्छु।
नेपालमा कुनै न कुनै किसिमले त्यो घटना घट्छ कि भन्ने डर चाहिँ सबैलाई छ। त्यो हुन पनि सक्छ, यो अकर्मण्यता भयो भने हुन पनि सक्छ। अस्ति हाम्रो एकजना चाहिँ अभियानमा जोडिन्छु भनेर एकजना साथी आउनुभयो, उहाँले चाहिँ म आरडिएस बोकेर गएर पड्काइदिन्छु भन्ने टाइपले आउनुभएको थियो। तपाईँमा चाहिँ मसँग भन्दा पनि धेरै ऊ रहेछ, आक्रोश रहेछ, पीडा रहेछ। अब यो बोली मात्रै हो कि हृदयदेखिको के को लागि हो होइन, कहाँबाट आउँछ क्या त्यो आउँछ नि मान्छेलाई त्यो। यो देशको असाध्यै माया लाग्छ तपाईँको 18-20 वर्षको युवालाई, जसलाई केही थाहा नै छैन होइन। त्यो कहाँबाट आयो त भन्दाखेरि तपाईँको यो हाम्रो जुन सोसियल गतिविधिहरू वाच गरिरहेको अवस्थामा चाहिँ गाइडलाइन गर्ने ठाउँ नभएर, जीवनको गाइडलाइन नपाएको कारणले गर्दाखेरि अराजकता आउने हो होइन। म आफैले चाहिँ जीवनमा कसैलाई पनि गुरु मानेको छैन अहिलेसम्म। त्यो आफआफ्नो हुन्छ एउटा सोच होइन। पढाउने गुरुलाई नै गुरु मान्नेन, त्यो केही समय चाहिँ पढ्यो, त्यो अहिले साथी साथी जस्तो भइयो होइन। त्यो एउटा चाहिँ मान्छेमा हुन्छ के, त्यो भनेकै तपाईँको पीडाबाट होइन, अकर्मण्यताबाट जन्मिने कुरा हो। समाजमा, परिवारमा सही गाइडलाइन नभएपछि, समाजमा सही गाइडलाइन नभएपछि युवाहरू अराजक हुने कुराहरू छन्। नेपालको कन्टेक्समा भन्दाखेरि तपाईँको एकदमै सृजनशील हुनुपर्छ, उत्पादनशील हुनुपर्छ, नयाँ कुरा चाहिँ आविष्कार गर्नुपर्छ भन्ने त काहीँ पनि कसैसँग पनि कन्सेप्टै छैन। कति क्षमता भएका मान्छेहरू छन् होइन, तिनीहरूलाई चाहिँ अवसरै छैन। म आफै पनि स्कुल लाइफमा चाहिँ तपाईँको कहिले पनि दोस्रो नहुने मान्छे, फर्स्टै फर्स्ट हुने। अब मैले सही गाइडलाइन पाएर तपाईँको चाहिँ पढ्न पाएको भए यति बेर मेरो पढाइ पनि पुरा हुन्थ्यो। न चाहिँ तपाईँको हाम्रो आविष्कार केन्द्रको हाम्रो के अरे महावीर पुन होइन, यस्तो किसिमको मान्छेहरू जन्माउनतिर चाहिँ कोही पनि लागेनन् के।
महावीरको
त्यो हुनाले अहिले अब अभियानमा पनि जोडियो एक हिसाबले। अब त्यस्ता कुराहरू धेरै गर्ने कुराहरू भएन, त्यो एउटा चाहिँ कुराहरू भए। त्यसो भनेर तपाईँको रियालिटीलाई छोप्न चाहिँ मिल्दैन, रियल भएरै जानुपर्छ भन्छु म चाहिँ। सबै कुरामा रियल भएर अगाडि बढ्नुपर्छ र अराजकता चाहिँ भइराख्ने स्थिति चाहिँ सरकारबाट चाहिँ ध्यानाकर्षण होस्। युवाहरूमा चाहिँ यो अराजकताले त तपाईँको चाहिँ मैले नै आह्वान गरेँ भने कतिजना मान्छे रेडी होला होइन? त्यो इमोसनल्ली तपाईँको एट्याचमेन्ट भएको मान्छेले नै गरिदिन्छ होइन? अराजकता गर्न त गाह्रो छैन, राम्रो काम गर्न मात्रै गाह्रो हो।
छैन।
त्यो हुनाले सपोर्ट गरौँ, तपाईँको अराजक बन्नबाट रोकौँ व्यक्तिहरूलाई। कहाँनिर समस्या परेको छ इमान्दारीपूर्वक हुन सक्ने सपोर्ट एकाअर्काले गर्दै गयो भने पनि धेरै राम्रो तारहरू जोडिन्छ, त्यसले चाहिँ राम्रो भाइबहरू पैदा गर्छ। र मेरो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा अहिले म जोडिसकेपछि धेरै साथीहरूसँग अन्तर्क्रियाहरू हुँदै गर्दाखेरि अब हामीले चाहिँ सङ्गठन कत्रो बनाउने के के गर्ने भन्ने कुराहरू पनि हुन्छन्। हामीले चाहिँ मेन कुरा चाहिँ कसरी लिएका छौँ भने म आफू सङ्गठन विभागमा भएको कारणले धेरै साथीहरू जोडेर धेरै मान्छे भिड जम्मा गर्ने भन्दा पनि सृजनशील, उद्यमशील, आफ्नो क्षेत्रमा दक्षता राख्न सक्ने मान्छेहरू होइन, र एकदम पीडामा अप्ठ्यारोमा परेर आफ्ना क्षमताहरूलाई लुकाएर बसेका मान्छेहरूलाई चाहिँ सपोर्ट गरेर एक आपसमा चाहिँ साथ सहयोगहरू डेभलप गरेर चाहिँ त्यसबाट चाहिँ विस्तारित हुँदै जाने। त्यसैले नै एउटा बुद्धिजीवी सर्कल पनि हाम्रो त एकदम राम्रो बुद्धिजीवी सर्कल छ, त्यसमा चाहिँ तपाईँको सबैलाई चाहिँ ज्ञान बाँड्ने, सिप बाँड्ने, क्षमता बाँड्ने कुराहरूलाई नै हामी प्रायोरिटी दिइराखेका छौँ। अब अरू कुराहरू त हामीले अब सामान्य कुराहरू गरि नै हालौँ, अरू थप केही?
यति नै हो सर आजलाई सङ्गठनको बारेमा। पछि फेरि पनि तपाईँसँग अलिकति विस्तृत कुराकानी गरौँला। आजको लागि समय समाप्तको लागि धन्यवाद दिन चाहन्छु सर।
एकदम धन्यवाद। लास्टमा चाहिँ के भने यो आज हामीले स्ट्याटसकै कुराहरू पनि गऱ्यौँ। मेरो के छ भने अलिकति चाहिँ समाजमा यो जति पनि देखिएका गतिविधिहरूले गर्दाखेरि आफूलाई पनि लाग्दो रहेछ केही कुराहरू चाहिँ अलिकति भन्न पाएदेखि हुन्थ्यो भन्ने लाग्दो रहेछ। त्यो भएको कारणले पनि तपाईँसँग आज अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।